मात्रै देखिने, रातमा हेर्दा दाँत मात्रै देखिने सुन्दर हो म, थाहा छैन तपाईँले?
म दर्शन थाप्न आएको होइन, तिम्रो छोरो खोइ?
मेरो छोरो पनि कति सोझो छ है, गाउँभरिको काम गर्नुपर्छ।
किन आजभोलि यो सुन्दरलाई के भएको छ? सुन्दर, ओ सुन्दर, कहाँ चाहिँ गयो होला?
ए काइली पो आइछिन्। सुन्दर त त्यहाँै घरबाट निस्केको, मैले त तिमीहरूकै घरतिर काम गर्न गयो होला भनी सोचेको, गएको छैन?
यो गोजारे सुन्दर बिहानदेखि भनेपछि मेरो घरमा त गएको छैन। बरु अहिले चाहिँ म नभएको बेला पारेर सृष्टि मात्र भएको बेलामा गयो कि के हो त्यो गोज्याङ्ग्रे? ओहो, म यहाँ बसेर हुँदैन, म जानु पर्यो। ए ल ल, उसो भए म गएँ है।
काइली के भन्न आएको नभनी गयो त।
होइन, म पछि कुरा गरौँला, अहिले जान्छु है। ए सुन्दर, यो त आइहाल्यो, बस बसेर एउटा कुरा गर्नु छ, आइज त।
लु भन्नु त है काकी, के सल्लाह हो? अनि तपाईँलाई पनि मसँग सल्लाह गर्ने फुर्सद भएछ त है?
यो फुर्सद र व्यस्तको कुरा होइन सुन्दर, अहिले मेरो छोरी सहरदेखि गाउँ आएकी छे। तँलाई पहिलाको कुरा पनि थाहा नै होला, तेरै कारणले मैले सहर पठाएको थिएँ। अब मेरो छोरी केही समयको लागि गाउँमै बस्छ।
ए हो र, सृष्टि घरमा आएकी छे?
घरमा मात्र होइन ठुली आमा, म त हजुरको घरमै आइपुगिसकेँ।
आहा, ल छोरी पनि आइपुग्यो, बस।
हस्।
फेरि यो कहाँबाट यहाँ आइपुगेछ? झन् सुन्दरलाई सृष्टिसँग नभेट, नजिक पनि नपर भन्नु पर्यो भनेर आएकी त के गर्ने?
आमा, तपाईँ यहाँ आउने भएपछि मलाई पनि लिएर आउनु पर्दैन थियो। मलाई चाहिँ घरमा एक्लै छोडेर आफू मात्र आउनु भएछ। मलाई चाहिँ ठुली आमाको कति धेरै याद आइरहेको थियो।
हो नि नानी, मलाई पनि कस्तो न्यास्रो लागिरहेको थियो।
हो र ठुली आमा?
लु भो भो, अब भेट हुनलाई त होला नि, रहर पुरा भयो होला नि त, हिँड्छौँ घर अब।
भर्खर त आएको छु, एकछिन बसौँ न आमा, कति हतार गर्नुभएको?
पर्दैन पर्दैन बस्न, हिँड भनेपछि खुरुक्क हिँड्न।
अनि काकी, अघि त के जटिल कुरा गर्नु छ भन्दै हुनुहुन्थ्यो त, नभनिकन जान लाग्नुभयो त है?
होइन होइन, मेरो छोरी सृष्टि सहरबाट आएकी छे भनेर सुनाउन आएको थिएँ, यो त यहीँ आइहालेछ, अब भेट पनि भइहाल्यो, जान्छौँ है हामी। जाऊँ।
ए ल ल आमा। ठुली आमा अहिले जान्छु है, पछि फेरि हजुरलाई भेट्न आउँछु नि।
ल ल नानी ल।
कति टाँसेर बसे कि, हिँड भनेको खुरुक्क।
ल ल ठुली आमा जान्छु है, बाई बाई सुन्दर।
यो सृष्टि त सहरमा बस्न थालेपछि कति राम्री भएछ दाइ।
मान्छे जति राम्रो भएर नि के गर्नु, छालैबाट बनाइ त अनि आमा, रूप र रङको के कुरा गर्नु भयो?
बारीतिर जान लाग्यो कि नि, यसो अलिकति तोरी छरम कि भनेको।
ए अनि आफैले खन्न लाग्यो कि?
अँ काकी, धेरै पनि छैन, आफैले खन्न लाग्यो कि।
सधैँ त सुन्दरलाई खन्न लाउँथ्यौ, अनि सोधे कि नि?
हुन त हो काकी, सुन्दर बाबु पनि आजकल अलि व्यस्त हुनुहुन्छ के हो, भेट नभएको पनि धेरै भयो।
व्यस्त त भइहाल्छ नि, आजकल त सुन्दरको कम्ता भाउ बढेको छ। फेरि त सृष्टि सहरबाट गाउँ आएकी छ क्यार, दुईजना आँखा छली छली भेटघाटमा व्यस्त छन्।
काकी त्यस्तो चाहिँ होइन होला है, सुन्दर बाबुको अरू केही काम भएर पनि त हुन सक्छ।
हो हो, अरू नै काम हो। अस्ति गोरे साउका केटाहरूले जङ्गलमा रङ्गे हात भेटेको रे, त्योभन्दा ठुलो काम के हुन्छ त्यसको?
कस्तो नचाहिने कुरा गर्नुभएको काकी, त्यो गोरे साउको केटाहरूले त जे पनि भन्छन् नि। त्यही माथि सुन्दर बाबु र सृष्टि नानी भेट्नै नआउने भनेर काहीँ लेख्या छ र?
लेखा छैन, लेखा छैन। अब गाउँमा बसेर तुङ तुङ ती सिनो गनाए झैँ गनाउन मात्रै बाँकी छ।
गनाउँदैन गनाउँदैन काकी, त्यस्तो गनाउने काम के गर्नु भएको छ र सुन्दर बाबुले?
हेर न हेर, त्यहाँ सुन्दरकै पक्ष लिएर बोलेकी। हुन त तेरो प्यारो देवर भाइ हो क्यारे, अनि पक्ष लिएर बोलिहाल्छस् नि।
काकी मुख सुमालेर बोल्नुहोस्, बोल्न पाए भन्दैमा हतपार नगर्नुहोस्, जे पाए त्यही बोल्नु रहेछ। म गएँ।
सुनिस् त छोरी, यो सुन्दरी आजभोलि खत्तम भइसकेको छ। यो विनितेसँग यत्तिकै छ अरे। भोलि पर्सि त्यसको कोही विदेशबाट आइसकेपछि के हालत होला त त्यसको?
हे आमा, त्यस्तो कुरा गरेर सोधिनुहोस् के? सुन्दर कस्तो मान्छे हो भने मलाई थाहा छैन र?
के भयो होला है आजभोलि मेरो छोरीलाई? यो सुन्दरीको विषयमा यति नराम्रो कुरा गर्यो कि रिसाएर हिँडिहाल्छ। म भनेको, म पनि आएँ।
हेर्न हेर यो विनिते सुन्दरेको कुरा गरे कि त्यत्तिकै रिसाउँछे। हुन त सुन्दरे र विनितेको कुरा पहिला पहिला घाइरा घुइँ सुनेकै हो क्यारे, अहिले ठुलो कुरा गर्छे।
होइन है गौथली दिदी, के हो एक्लै भटभटाएर बस्नु भएको छ त?
के हुनु र, त्यो विनिते छ नि विनिते आजभोलि खुब सुन्दरको पक्ष लिएर बोल्न थालेकी छे। सुन्दर पहिलाको जस्तो छैन, बिग्रँदै गएछ भनेको मात्रै के थिए, आमामा खुब रिसाएर ठुल्ठुलो कुरा गरेर फन्किँदै गई।
अनि तपाईँलाई त्यो सुन्दरको विषयमा किन चाहिँ पाइते बोल्नु पर्यो त?
चुप लाग छोरी त। गौथली दिदीले त्यो सुन्दरको विषयमा जे पाइ त्यही बोलेको छैन। आजभोलि त्यो सुन्दरी बिग्रिँदै गएको छ। मसँग पनि मुख मुखै लाग्दै थियो, पहिलाको जस्तो मन लाएर काम पनि गर्दैन।
त्यही त काइली, अस्ति मसँग नि मुख मुखै लाग्दै थियो, मार फर्काएर पठाइदिएँ मैले।
ठिक गर्नुभएछ गौथली दिदी तपाईँले। ल अहिले हामी अलि हतारमा पनि छौँ, जान्छौँ है।
ल कता गएर आउनु भएको थियो, बाटैमा अल्मलाएँ मैले।
कतै होइन, छोरी सहरबाट आएकी यसो गाउँ घुम्न जाऊँ न भनी यसलाई गाउँ घुमाएर आएको नि, जान्छौँ है हामी।
ए हस् हस् हस्, मेरो पनि दाउराको बारी पुगेको छैन, बेकारमा बाटोमा हलमा लिएर बसेँ।
होइन काशी, आजभोलि हाम्रो मालिक साहबलाई के भएको छ? जहाँ गए नि हामी दुईजना सँगसँगै लानुहुन्थ्यो त, आजभोलि एक्लै एक्लै हिँड्नुहुन्छ त।
त्यही त भने राम, तर जे भयो नि म चाहिँ यो कुरामा एकदम खुसी छु है।
किन र काशी?
अब किन हुनु नि, जहिले मालिक साहबको पछि पछि हिँड्नु पर्थ्यो, यो गर ऊ गर, यसरी फ्री हिँड्न कहाँ पाइन्थ्यो र? अहिले हेर त हामी एकदम मोज गरेको थियो नि त, यो गाउँमा यसरी डुल्न पाएछ।
मोजले कसरी त?
अब कसरी हुनु नि, यसरी हिँड्न पाएछ मजाले आफ्नै पारामा, हो कि नि त? लु भन् त।
हो नि,
अनि
जाउँ जाउँ।
के हो राम, आज त विनिता भाउजू नि के भन्नु, विनिता त आज बारेमा एक्लै देख्छु त।
त्यही त भनेको काशी, के खोज्छस् कानो आएको भने जस्तो।
आज चाहिँ मनको प्यास मजाले मेटाउनु पर्छ।
बाबु तपाईँहरूले मेरो त सातै गयो।
डराउनु पर्दैन के भाउजू, तपाईँले बारीमा एक्लै काम गरेर देखेर यसो सहयोग गरौँ भनेर पो आएको त होइन त राम?
हो त नि, हामीलाई कति धेरै माया लाग्छ।
छोड्नु त मेरो हात किन समात्नु त?
अनि
नडराउनु भाउजू, नडराउनु, हामी तपाईँलाई सहयोग गर्नु मात्रै आएको के।
बाँकी त हाल्यो।
समात।
बाबु मलाई बचाउनु, यिनीहरूले मलाई लसेर्दैछन्, हातपात गर्दैछन्, मलाई बचाउनु बाबु।
ओइ सुन्दर, तँ हिरो बन्न नआइज, हाम्रो बाटो छोड।
ए मैले बाटो छोड्नु पर्यो तिमीहरूलाई? तिमीहरू कुलङ्गार नरपिचासहरू, एउटी गाउँकी सोझी भाउजूलाई, अझै भाउजू पनि होइन, एउटी अबला नारीलाई यस्तो जङ्गलको बाटो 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 लहट्न तिमीहरूलाई लाज लागेन? किन छोड्ने मैले बाटो? किन लहेटेको भाउजूलाई?
जेलाई लखेटे भए पनि हाम्रो कुरा छ, तँ जान्ने नहो, छोड हाम्रो बाटो।
बाटो छोड, छोड्दिनँ, के गर्छौ? जुन बाटोबाट भाउजूलाई लहर्दै लहर्दै आएका हो नि, त्यही बाटोबाट फर्केर जाऊ तिमीहरू।
यो साले त धेरै हिरो भयो, ठोक साले। बाटो छोड भने पर्दैन,
छोड्दे मलाई।
तँ हिरो भएको होइन। हिरो पल्टेको होइन तँलाई, बाटो छोड भने।
बाबु बाबु तपाईँलाई के भएन? चोट लाग्यो बाबु? तपाईँलाई
भागेर मात्रै बचेस्, नत्र म तिमीहरूको ज्यान गर्थेँ।
बाबु तपाईँलाई चोट लाग्यो? केही त भएन
छैन भाउजू, यिनीहरूलाई म त्यत्तिकै छोड्दिनँ।
बाबु। भयो बाबु भयो।
डराउनु पर्दैन भाउजू, डराउनु पर्दैन, यिनीहरूले केही गर्न सक्दैन,
बाबु यिनीहरूले मलाई सधैँ गिद्धे नजर लगाएर हेरिरहन्छन्, अझ त हातपात नै गर्न खोजे।
केही गर्न सक्दैन। तपाईँ चुप लाएर भन्नु, यिनीहरूले के गरिहाल्यो भने पनि मलाई भन्नु न, म छु नि म।
ल बाबु म जान्छु है, आफ्नो ख्याल गर्नु।
ल भाउजू ल।
तिमी यति धेरै पापी अधर्मी छौ भनेर मैले कल्पना पनि गरेको थिइनँ। ठुक्क।
के भयो सृष्टि? के भने कि मलाई किन पिटेको?
अझ किन पिटे भन, अलिकति पनि लाज लाग्दैन? मैले त तिमीलाई मिली भए यही खाल्टो खनेर यही पुरिदिन्थेँ।
होइन सृष्टि, के भन्दैछौ तिमीले? के बुझ्या भए त मारिदिनु।
मैले भनेको कुरा के बुझ्छौ र अब? त्यति धेरै माया गर्ने भाउजूको कुरा बुझ्न थालेपछि।
होइन सृष्टि, आज तिमीलाई किन यस्तो भइरहेछ? के भयो? किन उल्टो उल्टो कुरा गरेछौ भन त? त्यस्तो होइन सृष्टि, यहाँ बस लु, यहाँ बस त। के भयो तिमीलाई? किन रुन थाल्यो कि फेरि एक्कासी? हे प्रभु, के भयो भन त? तिमी नबोल्ने हो? ल नबोल्ने भए नबोल, यहाँ मात्रै बस, म चाहिँ गएँ।
सुन्दर, तिम्रो र त्यो बिन्ता भाउजूको सम्बन्ध के हो भन त? अनि तिमीहरू यस्तो बाटोमा आश समाएर किन यसरी कुरा गर्दै बसेको भन त? तिमीहरूको सम्बन्ध के हो?
आबी, अब त विनिता भाउजूको र मेरो सम्बन्ध त देवर भाउजूको सम्बन्ध हो नि है। अनि देवर भाउजूको सम्बन्धमा हामीले के के नराम्रो काम गरेका छौँ र त्यस्तो?
अझ के नराम्रो गर्यो भन, अलिकति पनि लाज लाग्दैन? तिमीलाई थाहा छ गाउँभरि तिम्रो र त्यो बिन्ता भाउजूको बारेमा कति धेरै नराम्रो हल्ला सुनिरहेछ। अझ मैले त अहिले भर्खर तिमीहरू जसरी बस्यो त्यो मैले प्रत्यक्ष आफ्नो आँखाले हेरेँ।
आबी, त्यस्तो पो कुरा हो? के किन कुरा होला भनी बसेको त विनिता भाउजूले मेरो हात समातेको भन्ने कुरा पो रहेछ भाइ। त्यस्तो कुरामा कुरै नबुझिकन यसरी आएर मान्छेलाई आवेशमा दोहलाउनुहुन्छ। बिचरा त्यो भाउजूलाई त्यो गोरे साउको केटाहरू काशी रामले बाटै बाटोमा यस्तो जङ्गलै जङ्गलमा लखेटिरहेको रहेछ। उनीहरूले हातपात गर्न खोज्दाखेरि मैले विनिता भाउजूले बचाएको मात्रै हो। बचाउँदाखेरि भाउजू बिचरा कति डराएको, डराएर यसो हात समाउने बित्तिकै नराम्रो काम गरेको हुन्छ। सोच्न पनि के के सोच्ने होला भाइ, जे पाए त्यो सोच्दिरहेछु।
ए हो र, हो र सुन्दर, मैले त तिमीलाई कस्तो नराम्रो सोचेछु। नरिसाउ ल,
रिस उठ्दैन त है मान्छेलाई यस्तो नराम्रो नराम्रो कुरा सोचेपछि।
नरिसाउ न, मैले त नराम्रो सोचेछु, सरी।
हेर सृष्टि, आँखाले देखेको सबै कुरा साँचो हुँदैन, अनि अरूले भनेको कुराको विश्वास पनि गर्नु हुँदैन, अरूले भनेको कुराको पछाडि लाग्नु पनि हुँदैन है सृष्टि।
हुन्छ सुन्दर, हुन्छ।
ल अब म जान्छु, मेरो धेरै काम पनि छ घरै है,
सुन्दर एकछिन बस न,
मेरो धेरै काम छ कि, जान्छु ल।
सुन्दर एकछिन बस न।
ए तेरिका, कति भन्नु कति भन्नु क्या म।
तिमीलाई त म भन्दा नि तिम्रो काम धेरै प्यारो लाग्छ है।
काम त प्यारो लाग्छ नि, काम पनि प्यारो लाग्छ, तिमी पनि प्यारो लाग्छ, मलाई सबै कुरा प्यारो लाग्छ कि। अहिले चाहिँ म जान्छु ल, बस तिमी पनि कि जाऊ, नभए यहीँ बसिराख।
सुन्दर,
चाहिने नचाहिने कुरा सोचेर बसिरहेछु भाइ।
सुन्दर तिमीलाई मेरो कति माया लाग्छ?
लाग्छ क्या लाग्छ। अब माया भन्ने चिज पनि यति लाग्छ उति लाग्छ भनेर देखाइरहनु पर्ने कुरा हो त है। माया भन्ने चिज त लागिहाल्छ नि भाइ, मान्छे भएपछि कस्तो कुरा गर्छ।
जे भए पनि मेरो सुन्दरले मलाई कति धेरै माया गर्छ। म पनि कस्तो कस्तो वाहियात मान्छेहरूको कुराको पछि लागेर हिँड्नेछु।
साला झन्डै ढाड भाँच्यो। होइन राम, यो सुन्दरले त हामीलाई गाउँमा त बस्नु टिक्नु नदिनु भयो, जे काम गरे पनि टगाएर बोल्न आउँछ।
हो नि काशी, त्यो सुन्दरले गर्न खोजेको के चाहिँ रहेछ त?
सुन्दरले गर्न खोजेको होइन, अब हामी चाहिँ गर्नुपर्छ त्यसलाई।
तैँले ठिक भनिस्।
साला त्यसले निकै भाउ खोजिरहेको छ कि।
त्यसलाई दिनुपर्छ अब फेरि।
अब त्यसलाई अरू केही होइन, हामी ठेगान लाउनुपर्छ। यस्तै भएन उसै भएन, नत्र हामीलाई गाउँमा केही गरी खान दिँदैन।
त्यसै गर्नुपर्छ,
त्यही भएर यो सुन्दरलाई चाहिँ जसरी भए नि ठेगान लाउनै पर्छ,
ठेगान लाउनै पर्छ त्यसलाई।
नत्र भने यसले हामीलाई दिनु दुःख दिन्छ। कुरो बुझिस् छैन?
बुझेँ।
ल त्यसो भए
जाउँ।
के गर्नु र छोरी, आजभोलि साह्रै चिसो बढेको छ, भाँडा माझौँ कि भनेर पानी तताएको नि। अनि आइज न बस, तँसँग एउटा सल्लाह गर्नु छ।
के कुरा हो आमा?
के कुरा हुनु र छोरी, अब यसो घर आएपछि सरसल्लाह गरौँ भनेर नि।
भन्नुहोस् न के कुरा हो?
साँच्ची छोरी, त कति दिनको छुट्टीको लागि आएकी अनि कहिले फर्किन्छस् त सहर?
ल किन र आमा, भर्खर त आएकी छु, अझै बस्छु नि 7-8 दिन।
ल किन बस्नु नि 7-8 दिन, किताब लिएर आएकी भए पनि हुन्थ्यो। अब किताबै नल्याइसकेपछि त उतै डेरामा बसेर पढ्दा भइगयो नि।
होइन आमा, म घरमा बस्दाखेरि समस्या हुन्छ हो। यदि समस्या हुन्छ भने म गइदिन्छु, होइन भने तपाईँ मलाई किन घरमा राख्न चाहनुहुन्न?
त्यस्तो भन्न खोजेको होइन के छोरी, अहिले पढ्ने उमेरमा पढाइमा ध्यान दिनुपर्छ भन्न खोजेकी मात्रै हो।
त्यो त मलाई पनि थाहा छ नि आमा, अनि सधैँ पढेर मात्र पनि राम्रो हुने हो र? कहिलेकाहीँ त मुड फ्रेस पनि त हुनु पर्यो नि।
ल ल, के गर्नुपर्छ के गर्नु पर्दैन भनेर मलाई भन्दा तँलाई थाहा छ। अब विचार पुऱ्याएर गर्नु नि, के गर्ने हो।
ल आमा ल, मेरो केही चिन्ता लिनु पर्दैन हजुरले। अब त तपाईँको छोरी बुझ्ने भइसकी।
बिस्तारै खन है आमा, त्यो मुला पनि रहेछ।
त्यो खाना हुन्छ लाने अहिले।
यो फुलको बोटे काट्नु यो के काम त है, सुकेछ सबै।
पूजा गर्न हुन्छ नगर न बाबु त्यस्तो।
अब के गर्ने त, खोइ कामै देखेन। खै म खन्छु त्यो
काम गर्न काम त्यो काटकुट गर, म खन्छु बिस्तारै।
बुढी मान्छेले किन खन्नु पर्यो, म खन्छु नि है।
त्यो भाँगाहरू तात्छ।
के रहेछ आमा, यो मकै पनि यहीँ कुहिएछ है।
लाटो त लाटो लाटै लाटो गजेन्द्र हो नि हो यो।
हुन्छ नि गजेन्द्र। अनि सुन न आमा, त्यो गोरेसाउको केटाहरू किन त्यति धेरै मातेका होलान् है?
किन के गरेर तिनीहरूले?
आमै के गरेनन् भन्नु न। उहाँ विनिता भाउजूलाई बाटोमा उहाँ हातपात गरेर जङ्गलै जङ्गल लगाडिराखेका रहेछन्। अनि म बेलैमा नपुगेको भए त्यो विनिता भाउजूमाथि जे पनि हुन्थ्यो। हेर्नु त
बाबु हुन्दे त्यो गोरे दाईका सन्तानहरू ती केटाहरू छोइसक्नु छैन। अरिङ्गालको गोलामा ढुङ्गा हान्ने काम गर्यो भने आफैमाथि खनिन्छ।
आमा, अन्याय र अत्याचार गरेको चाहिँ यो सुन्दरले हेरेर बस्दैन कि। नचाहिने कुरा नगर्नु तपाईँ। त्यस्तो अन्याय र अत्याचार गर्ने मान्छेले त ठेगान लाउनु पर्छ बाबु भनेर भन्नु त कता हो कता हो। अरिङ्गालको गोलामा ढुङ्गा हान्यो भने आफैलाई डढ्छ अरे। त्यो अरिङ्गालको गोलामा भने म चाहिँ के त, म चाहिँ के हुन्छ, म त भागेर मात्रै बच्यो, नत्र मैले जानेको थिएँ के गर्थेँ भनेर।
कस्तो अप्ठ्यारो छ है तँ छन पनि। आफ्नो काम खुरुखुरु गर, दुनियाँभरिको कुरा नगर। अहिले गोरे सरले थाहा पायो भने घरमै आएर मर्छ।
ल ल
कस्तो डर देखाइरहेछ।
गर्छु अब, काम पो के गर्ने, म फुल पनि काटेर नहुने, यो लहरा काटौँ भने काँडै काँडै छ, म त सक्दिनँ हे आमा।
ला खन ला, तँलाई धेरै बोसो लाग्यो क्या। झन् छोरो बस्छ छोरा गरे म यहाँ मुला सोलो बसाल्छु।
त्यो खै के काम, त्यो सबै किराले खाएको।
तेरो भाग्य हुनु पर्यो नि बत्तीले खान्छ।
यही भयो नि, खाइदिन्छु भाइ म त।
हो खान्छ त त कस्तो ठग छ भने आजकल यो सुन्दर
फोक्से परेछ
पनि फोक्से जस्तै छ, ठिकै छ।
होइन, सुन्दरको आमा छोराको के गफ चलिराखेको छ यहाँ?
के गएको हुनु र, यही त नि घरेसी कुरा। यति बारी खनौँ न भनेर यसलाई लिएर आएको ऊ मजाले माजा गरेर पल्टी मारेर बसिन्छ, चिसो मुला गरम गरम दारेर बसिन्छ।
खाने त हो नि आमा, जब यो फोक्से मुला खाएको नि के रिस गरे क्या बुढी बाउ।
आजकल यस्तो भएछ, यो यस्तो थिएन, के भयो के भयो यसलाई। अनि गौथली
कति सुले आयो बारी? कति सुरले आउनु र दिदी? भोलि मेरो मल बोक्नु थियो, सुन्दर आउँछ कि भनेर आएको बोलाउनलाई।
अहो आइहाल्छ नि, किन नआउनु? यसको काम नै पो के छ र? बरु त्यहाँ गयो भने दुई पाखी धान त दिनुहुन्थ्यो होला हजुरले।
लु जान्न है म चाहिँ, चाहिने कुरा गर्नु छ।
सुन्दर, किन रिसाएको तिमी? मैले अस्ति त्यति भनेको कुरा रिसाएको हो कि क्या हो? मैले त तिमीलाई आफ्नै छोरा सम्झेर पो भनेको त।
ए आफ्नै छोरा सम्झेर पनि त्यस्तो भन्छ नि त है, मान्छेलाई चाहिने नचाहिने दोष लगाउने, चोर दोष लगाउने, तेरो घाँस तैँले घाँस चोरिसरे के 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 भनेर दुनियाँ थरी भन्ने हो त। त्यस्तो नि छोरा सम्झेर भन्छ।
त्यति कुराले नरिसाउ न, मैले तिमीलाई नराम्रो सोचेर भनेको हो त। आफ्नो छोरालाई के गर्दा हुन्छ कसो गर्दा हुन्छ, बिग्रिन्छ कि मासिन्छ कि छोरा भतिजा भनेर पो भनेको त।
लु भयो काकी भयो, अहिले स्वाङ पार्न आउनु पर्दैन, त्यति बेला सोच्नु पर्छ कि पर्दैन? सुन्दर मलाई काम लाग्ने मान्छे हो, सुन्दर भएन भने मेरो काम हुँदैन भनेर सोच्नु पर्दैन। त्यति बेला चाहिँ के पनि नसोचिकन मान्छेलाई चोर दोष लगाउने, अहिले चाहिँ स्वाङ पार्न आउनु रहेछ।
लु भयो, नाना थरी गफ नला, आउँदैनस्?
आउँदिनँ म, जानु तपाईँ।
ल भयो, नआए नआइज, म गएँ।
आउँदिनँ भने आउँदिनँ,
गाउँखाने आउँछ आउँछ, म फकाएर पनि पठाउँछु।
कसले भने आउँछ भनेर आउँदिनँ म, जान्न।
यत्रो रात भात त खान्छ त, अनि भात खान्छ कहाँबाट आउँछ त? वार वार पारेर।
ल आउँदैन भने नआइज, गएँ म।
गयो जाऊ क्या,
त्यो सस्ता गल्ज्याङ्ग्रो भने गल्ज्याङ्ग्रो, सधैँभरि ढिँडो खाँदा खाँदा हैरान भएको थियो। यो मुलाको चाना र त्यो चामला भात पकाउनु भए कति मिठो हुन्थ्यो होला त।
हुनु परेको छैन मलाई मिठो। अनि मलाई चोर दोष लाउने हो त आमा, हेर त मलाई चाहिने नचाहिने कुरा चोर दोष लाउँछन् भाइ।
तँलाई सुन चोर्ला होइन, पैसा चोर्ला होइन, जब बारीको वनको घाँसै चोर्ला त हो नि। के भयो त, चोर्यो भने चोर्या भन्दा भइहाल्थ्यो नि।
ल चोर्या भने चोर्या भने यी बुढी आमै पनि अहिले मलाई त लाटो रिस उठिसक्यो म त। ल तिमी मात्रै बस काम गरेर, म पनि गएँ।
मैले पनि तेरो बाउको के खाइरहेको छ र मैले यहाँ खनेर बोक्न पर्ने।
यो सुन्दरेको आजभोलि के साह्रो भाउ बढेको, राम राम राम, छोइसक्नुको भएको छैन है। हुन पनि बोल्यो कि पोल्यो झैँ गर्छ बा।
होइन है गौथली काकी, किन एक्लै भुतभुताउँदै हिँड्नु भएको हौ?
किन हुनु नि, त्यो सुन्दरेलाई भोलि मल बोक्नु छ, आइज न बाबु भन्न गएको त। आमामामा, छोइ नसक्नु कुरा गर्छ, के साह्रो यसरी बटारिएको यो सुन्दरे?
हो त नि, आजकल त्यो सुन्दरे छुइसक्नु छैन, मरे कसैलाई टेर्दैन। आज त हाम्रोमा झगडा पऱ्यो बाटैमा।
ए हो र, अब तिमीहरू दुई दुईजना भएर त एकजनालाई ठिक पार्न सकेनौ त?
अब ठिक पार्न त खोज्यो नि काकी, अलिकति तालमेल मिलेन के, तर त्यसलाई कसरी ठिक पार्ने भनेर हामीले योजना बनाइसकेछौँ, होइन त राम?
हो नि काशी।
हो, तिमीहरूको शत्रु र मेरो शत्रु एउटै रहेछ। अब तिमीहरू आफ्नो तालबाट लाग, म पनि मेरो तालबाट लाग्छु। अनि कताबाट आएका थियौ त यता?
हामी पनि अब यहीँ घरतिर हिँडेको काकी।
ल जाउँ त जाउँ त्यसो भए।
जाम जाम जाम।